नमस्कार, आज म यस भिडियोमा जापानी भाषामा प्रयोग हुने हिरागाना क्यारेक्टर्स अथवा अक्षरहरू कसरी लेख्ने भनेर तपाईहरूलाई सिकाउने छु। जापानी भाषा तीन प्रकारका अक्षर अथवा क्यारेक्टर्सहरू मिलेर बनेको छ। ती हुन् हिरागाना, काताकाना र खान्जी। यस भिडियोमा म तपाईहरूलाई हिरागाना अक्षरहरूको बारेमा भन्ने छु। हिरागानामा जम्मा 46 वटा अक्षरहरू हुन्छन् र तिनीहरूलाई लेख्दाखेरि भिडियोमा दिए जस्तै गरी स्ट्रोक्स मिलाएर लेख्नुपर्ने हुन्छ। यदि यसरी लेख्नुभयो भने तपाईलाई यी अक्षरहरू सम्झिन र लेख्न एकदमै सजिलो हुन्छ। ध्यान दिनुपर्ने कुरा, लेख्दाखेरि हिरागानालाई यसरी पाँच पाँचवटा अक्षरहरू गरी लेखिन्छ। तपाईले यसलाई स्क्रिनसट अथवा पज गरेर राम्रोसँग हेर्नुहोला। अब म अक्षरहरू उच्चारण गरेर सुनाउँछु। तपाईहरू पनि भिडियो हेरेर कपीमा लेख्दै मसँग भन्दै जानुहोला है। आ, इ, उ, ए, ओ। यी पाँचवटा अक्षर आ, इ, उ, ए, ओ एउटा लाइनमा लेखिन्छन्। त्यसपछि दोस्रो लाइनमा का, कि, कु, के, को। त्यसैगरी सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो, ना, नि, नु, ने, नो, हा, हि, फु, हे, हो, मा, मी, मु, मे, मो। अब ध्यान दिनुपर्ने कुरा, यो लाइनमा भने पाँचवटा अक्षर नभएर तीनवटा अक्षर मात्र हुन्छन्। ती हुन् या, यु, यो। यी तीनवटा अक्षरहरू लेख्दाखेरि सुरुमा या, त्यसपछि ग्याप अनि यु, त्यसपछि ग्याप अनि यो। त्यसैगरी रा, री, रु, रे, रो। त्यसपछिको लाइनमा पनि पाँचवटा अक्षर नभएर जम्मा दुईवटा अक्षर हुन्छन्। ती हुन् वा र ओ। यी अक्षरहरू लेख्दाखेरि भिडियोमा दिए जसरी सुरुमा वा लेख्नुपर्छ र अन्तिममा पाँचौं नम्बरमा गएर ओ लेख्नुपर्छ र अन्तिमको लाइनमा यसलाई ङ भनेर उच्चारण गरिन्छ। अब तपाईहरूले आफ्नो कपीमा बारम्बार दोहोर्याएर तेह्र्याएर यो हिरागानाहरू लेख्न प्रयास गर्नुहोला। त्यसपछि बिस्तारै तपाईहरू नहेरिकन मज्जाले लेख्न र उच्चारण गर्न सक्नुहुनेछ। अर्को भिडियोमा काताकाना लेख्ने तरिका सिकाउने छु। जापान जानुभन्दा अगाडि जापानिज भाषाको गुणस्तरीय तालिम, न्याट, जेएलपिटी प्रिपरेसन अनि सही परामर्शको लागि Global Management Foundation, Rudrabhawan New Plaza, Putali Sadak, Kathmandu.